नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2080 सालको सुरुको महिना बैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरूमा शास्त्र प्रमाण सहित राशिफलमा शास्त्रोक्त विधिबाट राशिफल प्रस्तुत गर्ने कोसिस गर्छौँ। एउटा कुरा। अर्को कुरा, तपाईँका लागि यो महिना 80 सालको नयाँ दशकको नयाँ महिनामा कुन कुन काममा विशेष राम्रो छ, कुन कुन काममा विशेष सावधानी अपनाउने यो कुराकानी राख्छौँ। र यो महिनामा बैशाख महिनामा तपाईँका लागि राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन कुन हो। चिट्ठा काट्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, त्यहाँ तपाईँले चिट्ठा परोस् भन्नका लागि कुन कुन अङ्क प्रयोग गर्ने यो कुराकानी राख्छौँ भने, अनि कुनै अन्तर्वार्तामा जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, तपाईँले सोचे जस्तो मनोकामना पुरा होस् भन्नका लागि कुन रङको प्रयोग गर्ने यो महिनामा। सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन दिनमा कसरी प्रयोग गर्ने, कति लामो अवधिसम्म त्यो सेयर राख्ने, आइपिओ भर्दा सेकेन्डरी मार्केटमा तपाईँ लगानी गर्दा के कुरामा ध्यान दिने, यो सबै कुराकानी राख्छौँ भने स्वास्थ्यको दृष्टिकोणले, सम्बन्धको दृष्टिकोणले, प्रेम प्रसङ्गको दृष्टिकोणले अनि सावधानी अपनाउनु पर्ने, विशेष फलिफापूर्ण बनाउनका लागि कोसँग सहायता लिने र सँगसँगै भाग्य चम्काउन के गर्ने, यो महिनामा तपाईँका लागि बढीभन्दा बढी अवसर प्राप्त हुन् भन्नका लागि कुन भगवानको मन्त्र पढ्ने, यी यावत विषयमा हामी मासिक राशिफलमा राख्दै आएका छौँ। र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञानमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी सुरुवात गर्छौँ 2080 सालको बैशाख महिनाको मासिक राशिफल। सबैभन्दा पहिला तपाईँका लागि यो नयाँ साल, नयाँ वर्ष, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग, नयाँ होस, नयाँ सोचका साथमा नयाँ नयाँ आयामहरू थप्न सक्नुहोस्, यो मङ्गलमय शुभकामनाका साथमा। यो 80 सालको सुरुको महिना बैशाख महिना तपाईँ सिंह राशिका लागि ग्रहहरूको व्यवस्थापनमा मूलतः मङ्गल ग्रह, साहसको ग्रह, तपाईँलाई म गर्न सक्छु, मबाट यो काम हुन्छ भन्ने किसिम जनाउने ग्रह सकारात्मक छ। आय भन्ने कोठामा रुपैयाँ पैसा कमाउने, आर्जन गर्ने भन्ने कोठाको नाम हो र यसमा चाहिँ लाभ अनि सुखम, यो मङ्गलको फल तपाईँका लागि यो महिनाभरि लाभ पनि दिने, सुख पनि दिने। लाभ भनेको नाफा, नाफा सानो होस् ठुलो होस्, नाफा हुनु बढी मात्रामा राम्रो हो। 2 करोड लगानी भयो, 1 करोड 90 लाख मात्रै आम्दानी भयो, 10 लाख त डुब्यो। तर 20,000 लगानी भयो हैन, वा 25,000 लगानी भयो, 35,000 कमाइ भयो, 10,000 त कमाइ भयो, लाभ। यसरी अङ्कमा लाभ, अङ्क जतिसुकै होस् तर तपाईँको लाभको मात्रा यो महिनामा बढाउँछ मङ्गल ग्रहले, नाफाको मात्रा यो महिनामा बढाउँछ। हरेक ठाउँमा लगानी हुन्छ, खाँदा बस्दा उठ्दा हिँड्दा खर्च सबै लगानी हो। जीवनमा हामी केही कमाउँछौँ, केही गुमाउँछौँ, तर समग्रतामा यो बैशाख महिनामा लाभको मात्रा बढाउँदैछ मङ्गल ग्रहले। लाभ अनि सुखम भन्दैछ, सुख प्राप्त गराउँछ तपाईँलाई, सुख अनुभूतिको प्राप्त गराउँछ। अर्को महत्त्वपूर्ण कुरा, र मङ्गल ग्रहले सम्बन्धका दृष्टिकोणले तपाईँका लागि यो महिनामा दाजुभाइ दिदी बहिनीसँगको एउटा सम्बन्ध राम्रो बनाउँछ, सहयोगी बनाउँछ, यो अर्को कुरा। र रगतमा रगतको व्यवस्थापन गर्छ र रगतसँग जोडिएका रोगहरूमा न्यूनता आउने र रगतसँग जोडिएका रोगहरूमा सकारात्मकता आउने अवस्था रहन्छ, यो अर्को महत्त्वपूर्ण कुरा। र तपाईँ यदि मङ्गलजन्य नै काम गर्दै हुनुहुन्छ भने चाहिँ झन् धेरै राम्रो। जस्तो सिधा पृथ्वी तत्त्व, ढुङ्गा माटो गिटी बालुवासँग जोडिएर काम गर्दै हुनुहुन्छ वा अस्पतालसँग जोडिएका यावत चिकित्सकीय पेसाका यावत विषयमा तपाईँ काम गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, औषधि उपचारहरू उत्पादन गर्दै हुनुहुन्छ, बिक्री वितरण गर्दै हुनुहुन्छ, ढुवानी गर्दै हुनुहुन्छ, यो कुरामा ढुङ्गा माटो गिटी बालुवा सिधा पृथ्वी तत्त्वको काम गर्दै हुनुहुन्छ वा रातो वस्तुको उत्पादन गर्दै हुनुहुन्छ, विशिष्टतम राम्रो बनाउँछ यही मङ्गल ग्रहको लाभ सुखम भन्ने शब्दले। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ आर्मीमा, प्रहरीमा, सुरक्षामा जहाँ जतै खटिनु भएको छ नि, सेक्युरिटी गार्डमा, यो सबै कुरामा तपाईँलाई राम्रो अवस्था बनाउँछ यही मङ्गल ग्रहले। मासु उत्पादन, पशुपालन पनि मासु उत्पादनका लागि गरिने पशुपालन तपाईँका लागि यो महिनामा राम्रो राम्रो फल लिएर आएको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ बृहस्पति पनि समग्रतामा यो वर्ष राम्रो रहेका छन् तपाईँलाई। र बृहस्पति ग्रह राम्रो हुँदाखेरि चाहिँ अग्रज व्यक्तित्वहरूको आशीर्वाद प्राप्त हुन्छ, पितृहरूको आशीर्वाद प्राप्त हुन्छ, हजुरबा कुप्रभाहरूको आशीर्वाद प्राप्त हुन्छ, सकारात्मक सोच चिन्तन विकास हुन्छ तपाईँलाई। यो किसिमको कुराकानीमा धर्म कर्ममा लाग्नुभएको छ, अभियानमा लाग्नुभएको छ, शिक्षा क्षेत्रमा लाग्नुभएको छ, झनै धेरै राम्रो हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, बृहस्पति सकारात्मक भएपछि अध्ययनमा, आफ्नो अध्ययनमा, स्व अध्ययनमा अथवा कुनै ट्रेनिङहरू लिँदै हुनुहुन्छ, यसमा विशिष्टतम राम्रो अवस्था बनाउँछ। र सँगसँगै कपी कलम उत्पादन, शिक्षा, स्टेसनरी पसल अथवा शिक्षामा स्कुल कलेजको तपाईँको कुनै पनि काम कारवाही छ, व्यापार छ, व्यवसाय छ भने पनि बृहस्पतिले राम्रो गर्छन्। र सँगसँगै शुक्र ग्रह चाहिँ 18 गतेसम्म तपाईँका लागि सकारात्मक रहेका छन्। शुक्र ग्रह चाहिँ वृष राशिमा 18 गतेसम्म रहन्छन्, 19 गतेदेखि मिथुन राशिमा सर्छन्। र वृष राशिमा रहन्जेल यिनले के भन्छ शुक्र ग्रहले भने तपाईँको राशिबाट कर्म, पेसा भन्ने कोठामा बसेर धर्म लाभ भयम भन्दैछ। र फेरि 19 गतेदेखि दुःखम धनागमनम भन्दैछ। ठिक्क मध्यम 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 किसिमको कुराकानी गरे यिनले। जस्तो कर्म भन्ने पेसा भन्ने कोठामा बसेर धर्म लाभ हुन्छ अरे, तपाईँले जति गर्नुभएको ब्यालेन्स, ब्याङ्क ब्यालेन्स जस्तै धर्म ब्यालेन्स हुँदै जान्छ। यो सधैँ खर्च गर्ने कुरा पनि होइन। ब्याङ्कमा जम्मा गरेको पैसा मुद्दतीमा हामीले जम्मा गर्छौँ, अत्यावश्यक परेको बेलामा खर्च गर्ने जस्तै धर्म ब्यालेन्स भयो भने, धर्म सङ्ग्रह भयो भने, धर्म लाभ भयो भने जतिखेर तपाईँलाई ठ्याक्क आवश्यकता पर्छ नि, ठ्याक्क लड्न आँट्नुभयो, भगवान्ले ठ्याप्प थापिदिनुहुन्छ। अथवा माथिबाट केही भयो खसो तपाईँलाई ठ्याक्क टाउकोमा नलागेर तपाईँ यसो हिँड्ने बित्तिकै झ्याम्म तल झर्छ, कुनै चिज माथिबाट किच्दैन तपाईँलाई, आगोले भ्याट्ट भेट्दैन, तपाईँ ठिक्क निस्किने बित्तिकै भित्र डङ ग्यास पड्किन्छ। यस्तो धर्म लाभ भयो, धर्म सङ्ग्रह भयो भने मात्रै यस्तो हुन्छ, नभए त्यसमा परिन्छ, कसो कसो परिन्छ। भगवानको ब्याङ्कमा खातामा धर्म सङ्ग्रह छ कि छैन तपाईँको भन्ने कुराकानी हुन्छ। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले सेवा, व्रत, पूजा पाठ, भगवान, प्रकृति, बोट बिरुवा के गर्न तपाईँलाई मन लाग्छ, चराचुरुङ्गीलाई चारो दिए पनि भयो, बिरुवामा पानी लगाए पनि भयो, गरिब दुखीलाई खानेकुरा खान दिए पनि भयो, यसले धर्म सङ्ग्रह गर्छ, धर्म लाभ गर्छ। जतिखेर तपाईँलाई आवश्यकता पर्छ त्यो बेलामा झ्याप्पै आएर तपाईँलाई भगवान्ले हात थाप्छन् भनिन्छ नि। हो त्यस्तो बेलामा गाडी पल्टिन आँटेको बेलामा कसो कसो तपाईँ हाम फाल्नुहुन्छ बाहिर, गाडी जान्छ तल कता। त्यो धर्म लाभ भयो, धर्म सङ्ग्रह भयो भने त्यस्तो हुन्छ। धर्म सङ्ग्रह धर्म लाभ भएन भने अरू जोगिन्छन् कसो कसो, तपाईँ कहाँ गएर भड्खरामा परिहाल्नुहुन्छ। यो चाहिँ सधैँ आवश्यकता पर्ने चिज होइन, सधैँ दिनैपछि चाहिने चिज होइन, तर ठ्याक्क आवश्यकता परेको बेलामा ठ्याक्क भगवान्ले प्रयोग गर्नुहुन्छ, तपाईँलाई त्यो धर्म सङ्ग्रहबाट जोगाउनुहुन्छ भन्ने एउटा भनाइरहेको छ। सेवामुखी भावमा जीवन यापन गर्नुभयो भने वा यो वैशाखमा यस किसिमका सेवाहरू गर्नुभयो भने तपाईँको धर्म लाभ हुन्छ, सुरक्षा हुन्छ भन्ने अर्थ राख्दछ यो पेसा कर्म भन्ने कोठामा शुक्र ग्रहले धर्म लाभ भनेका कारणले गर्दा। र सँगसँगै अर्को कुरा रहेको छ तपाईँको कुण्डलीमा, यो विलासितासँग जोडिएको काम गर्नुहुन्छ, गीत सङ्गीतसँग वाद्यवादनसँग जोडिएको काम गर्नुहुन्छ, स्त्री केटीहरूले प्रयोग गर्ने सामग्रीको व्यापार व्यवसाय गर्नुहुन्छ, सेतो वस्तु लत्ता कपडाको व्यापार व्यवसाय गर्नुहुन्छ, खेलकुदमा काम कारवाही गर्नुहुन्छ, कुनै पनि क्षेत्रमा यति क्षेत्रमा काम गर्नुहुन्छ भने यही शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा तपाईँलाई राम्रो हुन्छ यो महिनामा। यो रह्यो ग्रहको गोचरीय अवस्था भन्छ यसलाई, गोचरीय अवस्थाले तपाईँलाई दिने फल। र अर्को कुरा, जागिरमा सरुवाको बढुवाको लागि प्रयासरत नरहनु होला, यो पालि बेकारमा हप्की दप्की खानुपर्ने अवस्था रहन सक्छ। वैदेशिक रोजगारीमा यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति सावधानीपूर्वक रूपमा यहाँ पैसा दिनुहोला। यो सूर्य ग्रहको नकारात्मक अवस्थाले यस्तो बताएको छ। बुध ग्रहको नकारात्मक अवस्थाले तपाईँलाई बोलीमा बाणीमा अलि सजगता अपनाउनु होला। प्याचा पुच्चा बोल्छ यो त भनेर मान्छे तपाईसँग रिसाउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला। र सँगसँगै सवारी साधन चलाउँदा, हात हतियार चलाउँदा अनि आगोको काम गर्दा, मेसिनहरू चलाउँदा ओर्दा अलिकति सावधान हुनुहोला। शनि ग्रह सकारात्मक छैनन् यो महिनामा तपाईँका लागि। रात्रिकालीन काममा, धुवाँ धुलो बारुदको काममा अलिकति सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। यति गर्नुभयो भने राम्रो हुन्छ भने केतु ग्रह चाहिँ फेरि सकारात्मक रहेका छन्। केतु ग्रहले सुख लाभ वृद्धि भन्दैछन्। केतु ग्रहको चाहिँ सन्ध्याकालीन काम, कि त बिहानको उज्यालो हुने बेलामा, कि त साँझमा राति बेलुका अँध्यारो अँध्यारो हुने हुने बेलामा, यो सन्ध्या सन्ध्या टाइम हुन्छ नि, सन्ध्या सन्ध्या समय, बिहान प्रातः सन्ध्या र सायं सन्ध्या, यो दुईटा सन्ध्यामा गरिने कामहरूमा, गरिने तपाईँको योजनाहरूमा विशिष्टतम हुन्छ। यो दुईटा सन्ध्यामा कहिले पनि नसुत्नुहोला, उठेर योजना बनाउनुहोला, काम गर्नुहोला, कसैसँग कुराकानी गर्नुहोला। यो सन्ध्याकालीन काम तपाईँका लागि विशिष्टतम राम्रो हुन्छ। यसलाई बुझ्नका लागि सूर्य उदयभन्दा 24 मिनट अगाडिदेखि 24 मिनट पछाडिसम्म, सूर्यास्तभन्दा 24 मिनट अगाडिदेखि 24 मिनट पछाडिसम्म, यति दुई दुई घन्टीको समय भन्छ ज्योतिषशास्त्रले। दुई घन्टी भन्नाले 48 मिनट हो। मध्यमा सूर्यास्त र मध्यमा सूर्य उदय बनाएर केही योजना, काम, कारवाही गर्नुभयो भने विशिष्टतम सफलता हासिल गर्न सक्नुहुन्छ भनेर ग्रहको गोचरीय अवस्थाले बताएको छ। यो कुराकानी रह्यो भने अर्को कुरा तपाईँका लागि यो महिनामा राम्रा गतेहरू नराम्रा गतेहरू हामी छुट्याउँछौँ। जस्तो चन्द्रमाको गोचरीय अवस्थाले राम्रा गते र नराम्रा गते छुट्टिन्छन् एउटा कुरा मूलत, र त्यसलाई अझ परिष्कृत गर्ने, अझ माझ्ने काम चाहिँ हामी अन्य ग्रहहरूको गोचरीय अवस्था कस्तो छ, तपाईँको राशि स्वामीबाट त्यो ग्रहहरू कस्ता छन्, त्यो बारहरू कस्ता छन्, राम्रा छन्, नराम्रा छन्, शत्रु छन्, मित्र छन्, हैन, सम छन्, यिनलाई कुरालाई विचार गरेर धेरै राम्रो, मध्यम राम्रो, नराम्रो, धेरै नराम्रो, यसरी छुट्याउने हाम्रो प्रक्रिया रहेको छ। यो सूत्र हो। र तपाईँका लागि राम्रा गतेहरू चाहिँ यो महिनामा 1, 3, 4, 10, 11, 12, 13, 17, 18, 19, 20, 21, 28 र 31 गतेहरू राम्रा गते पर्छन्। यी गतेहरू मध्येमा तपाईँका लागि विशिष्टतम राम्रो, सबै कुराले राम्रो चाहिँ 12, 19, 21 र 28 यी गतेहरू राम्रा, धेरै राम्रा पर्छन्। लगानी गर्नुपर्छ, विशेष लामो यात्रा गर्नुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ भने यिनलाई प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अर्को नराम्रो, सावधान रहने, अलिकति जोगिने चाहिँ 6, 15, 16, 24, 25 यी गतेहरू नराम्रा पर्छन्। फेरि यी मध्येमा पनि अलि बढी नै नराम्रो, शत्रुको पनि परेको, चन्द्रमाले पनि नराम्रो भनेको, तपाईँको राशिबाट शत्रु पनि परेको, घात पनि परेको, यी विभिन्न कुराले गर्दा 15 गते र 16 गते अलि बढी नराम्रो हो। दुर्घटना हुन सक्ने, घाउ चोटपटक लाग्न सक्ने, अपमानित हुनुपर्ने, सामान छुट्ने, हराउने, एकदम दिगदार हुने, यस्ता किसिमका कुराकानी रहन्छन्। यी नराम्रा गतेहरूमा केही सावधानी अपनाउनुहोला। र समग्रतामा फेरि तपाईँलाई समग्रतामा 80% राम्रो छ, कम होइन 80%। सिंह राशिका साथीहरूले यो बैशाख महिनामा 80 सालको सुरुको महिनामा, बैशाख महिनामा 80को दशकको सबभन्दा सुरुको महिनामा 80% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुनेछ, लाभ हासिल गर्न सक्नुहुनेछ, राम्रो हुनेछ। 20% साथीहरू अल्छी हुनुहुन्छ, अर्कालाई सहयोग गरेन भन्नुहुन्छ, अर्कालाई दोष लगाउनुहुन्छ, ए भएन भएन पुगेन पुगेन भन्नुहुन्छ, होइन। अल्छीहरूको त भइहाल्छ नि संसारमा एउटा मात्रा, होइन। त्यसो भएको छ, यो कुरा विचार गर्नुहोला। 80% साथीहरू सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक जाँगरका आधारमा अगाडि बढ्नुहोला, तपाईँको प्रगति उन्नति हुनेवाला छ। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विगतका महिनाहरू विचार गर्नुहोला, हामीले राशिफल प्रयोग गरेका छौँ। अब आगामी महिनाहरू विचार गर्नुहोला र हामीले अत्यन्त सावधानीपूर्वक शास्त्रोक्त विधिबाट, विधि पनि हामीले बेला बेलामा भन्दै गर्छौँ, यो यो विधिबाट यो यो गोचरी अवस्था, यो यो कारणले गर्दा हामीले यसलाई राम्रो नराम्रो छुट्याएका छौँ भनेका छौँ। विचार गर्नुहोला, तपाईँ आफैले विचार गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को कुरा रहेको छ, तपाईँले यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, लाभ होस् भन्ने चाहनुहुन्छ भने 2, 3, 5 यी अङ्क छान्नुहोला। यी अङ्कबाट तपाईँको चिट्ठा पर्न सक्छ यो महिनामा। दोहोरिएर आउँदा पनि झन् राम्रो, अङ्कहरू तेरिएर आउँदा झन् राम्रो। शून्य अङ्क सामान्य अङ्क हो, शून्यसँग त्यत्रो ठुलो केही आउने जानेसँग त्यत्रो सम्बन्ध रहँदैन। तर गते अलग प्रसङ्गको कुराकानी हो, अङ्क अलग प्रसङ्गको कुराकानी हो। अङ्कलाई हरेक दिन बिहान दिउँसो राति बेलुका जतिखेरै प्रयोग गर्न सक्नुहुन्छ, गते अलग्गै दिनभरि लिने कि नलिने भन्ने किसिमको कुराकानी हो। हरेक काममा प्रयोग गर्न सक्नुहुन्छ अङ्कलाई, यसलाई जगाउन पनि सक्नुहुन्छ, अझ धेरै राम्रो बनाउन सक्नुहुन्छ। तपाईँले कसरी जगाउने? दान गरेर, सेवा गरेर, मन्दिरमा डोनेसन बक्समा छिराएर, माग्ने मान्छेलाई केही खानेकुरा खान दिएर, यी अङ्कको प्रयोग गरेर, यतिवटा बिरुवामा पानी लगाएर, यतिवटा बिरुवामा मल लगाएर, यति दिन काम गरेर, सेवामुखी भाव, तपाईँको फाइदाको कुरा होइन, तपाईँले बारीमा लगाएको बिरुवामा लगाएको होइन, पर बाटोमा पर पाटी पौवामा भएको बिरुवामा सेवा गर्नुभयो भने, घरमा भएका छोराछोरीले खाना दिएर हुँदैन, सडकमा रहेका अन्य बालबालिकालाई सेवा गर्नुभयो भने त्यो चाहिँ धर्म हो, त्यो चाहिँ प्रयोग हो। यसरी तपाईँले प्रयोग गर्नुभयो 2, 3 र 5 अङ्कको भने यो अङ्क जाग्छ, जागेपछि तपाईँको राम्रो हुन्छ। वा त्यतिवटा अङ्कमा बाँदरलाई, चराचुरुङ्गीलाई केही खानेकुरा खान दिन सक्नुहुन्छ, यसले तपाईँलाई यो अङ्कलाई जगाउँछ, यो महिनामा राम्रो गर्छ। र अलि नराम्रो अङ्कहरू यो महिनामा तपाईँको लागि चिट्ठा चिट्ठा नपर्ने, अलि धोका दिने, बिग्रिने भन्ने कुरा चाहिँ 1, 4 र 7 यी अङ्कहरूले तपाईँलाई राम्रो गर्दैनन्। र सँगसँगै तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष व्यक्तिसँग भेट्नुहुन्छ, तपाईँको काम सफल होस्, अन्तर्वार्ता सफल होस्, अथवा प्रेमी प्रेमिकालाई भेट्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, त्यो प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने पहेँलो रङको प्रयोग कहीँ न कहीँ कतै न कतै देखिने गरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो पहेँलो सबै पहेँलो भन्न खोजेका होइनौँ हामीले, केही न केही पहेँलोको अलिकति देखिने गरी प्रयोग गर्नुहोस्, यसले सफलता हासिल गराउँछ, अन्तर्वार्तामा राम्रो गराउँछ। अनि कालो रङ हुन्छ नि, कालै कालो हुने, कस्तो कालो लगाएको लुगा जस्तो नबनाउनु होला, त्यो तपाईँका लागि शत्रुको पनि हो, घात पनि हो। त्यसो भएका कारणले गर्दा यो महिनामा कालो रङको प्रयोग नगर्नुहोला। अनि सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य कुनै ठाउँमा लगानी गर्नुहुन्छ भने भर्सक सोमबार सोमबार पार्नुभयो भने राम्रो, हैन? सेयर किन्नुभयो भने राम्रो। अनि शनिबार चाहिँ नकिन्नु होला, शनिबार लगानी भर्सक नगर्नु होला। फेरि शनिबार कहाँ सेयर बजार खुल्छ र भन्नुहुन्छ कतिपय साथीले। हामीले प्रस्तुत गर्ने राशिफल तपाईँ नेपालका लागि मात्रै होइन, संसारभरका रहेका सबै साथीहरूका लागि हो। उहाँहरूबाट हामीलाई सोधिरहनु भएको हुन्छ कुन कम्पनीको किनौँ, कहिले किनौँ, बिहान किनौँ, राति किनौँ, दिउँसो किनौँ, हुन्छ नि, जतिखेर सेयर बजार खुल्ने अवस्थाका देशहरू पनि रहेका छन्। त्यसो भएका कारणले गर्दा शनिबार चाहिँ यो महिनामा तपाईँले सेयरमा लगानी नगर्नुहोला र सोमबारको दिनमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। र वर्षक छिटोभन्दा छिटो 54 54 घन्टाको अन्तरालमा तपाईँले किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने गर्नुभयो भने राम्रो हुन्छ। अलिकति कमाउने बित्तिकै बेचिहाल्ने। नेपालमा चाहिँ 5 दिन 6 दिन लाग्ने आउनलाई, बेच्नलाई, किन्नलाई, आफ्नो खातामा आउनलाई, तर विदेशमा अहिलेको अहिले किन्ने, अहिले एकछिनमा 2 घन्टा पछाडि नाफा आयो भने बेचिहाल्ने, होइन? लगभग 54 घन्टाको अन्तराललाई सम्झिनु होला, यही भित्रमा जतिखेर नाफा आउँछ बेचिहाल्नु होला। यो विशेष गरेर विदेशका लागि साथीहरूका लागि यो हामीले कुराकानी राख्यौँ। ठिक छ, नेपालमा आज किन्नुभयो, तपाईँको खातामा आयो, अनि खातामा आइसकेपछि तपाईँलाई बेच्ने हुने भएपछि त्यो अनि 54 घन्टा जोड्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सोम ग्रहले 54 54 घन्टासम्म एउटा राशिमा अवस्था राखिरहेका हुन्छन्, यो रहेको छ। अब आगामी दिनमा हामीलाई यसले सेयर बजारमा कसरी अझै मिन तरिकाले काम गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित रहेर खोज अनुसन्धान गरिरहेका छौँ। र विगतका तपाईँले हामीले बताएका राशिफलका आधारमा सेयर बजारमा लगानी गर्नुभएको छ र कस्तो रिजल्ट आउँदैछ त्यो पनि हामीलाई बताइदिनु भयो भने, कमेन्टमा लेख्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अब स्वास्थ्यसँग जोडिएर यो महिनामा तपाईँका लागि छाला र नसासँग सन्दर्भ जोडेर केही समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। यो दुईटालाई जोगाउने कोसिस गर्नुहोला र जोगाउनका लागि तपाईँले नित्य शौचलाई विशेष ध्यान दिनुहोला। हरेक दिन तपाईँको टोयलेट हुन्छ कि हुँदैन, 2 पटक भन्दा बढी टोयलेट हुनु चाहिँ नराम्रो हो, तर हुँदै नहुनु टोयलेट नराम्रो हो स्वास्थ्यले। यसले छालामा साह्रै ठुलो असर गर्दछ। शरीरबाट जानुपर्ने टोयलेट गएन अनि शरीरमै त्यो पानी सुक्यो भने त्यसले छालामा साँच्चै ठुलो असर गर्दछ। यो कुरा विचार गर्नुहोला। यो महिनामा यो छालासँग सन्दर्भ जोडेको केही केही नकारात्मक अवस्था बनाइरहेको छ, बुध ग्रहको नकारात्मक अवस्थाले गर्दा पनि हो यो। र सँगसँगै अर्को कुरा सम्बन्धका दृष्टिकोणले माथिल्लो पुस्ता, माथिको तपाईँको घरको परिवारको सबभन्दा ज्येष्ठ नागरिक को हुनुहुन्छ उहाँबाट आशीर्वाद लिने कोसिस गर्नुहोला। उहाँबाट राम्रो आशीर्वाद प्राप्त हुने, राम्रो सल्लाह प्राप्त हुने अवस्था रहेको छ। सकिन्छ अलिकति रुपियाँ पैसा, रुपियाँ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, लाख रुपियाँ कति छ आफ्नो गच्छे अनुसारले लिनुभयो भने झन् राम्रो हुन्छ। र प्रेम र दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने केही समस्या, केही उपाय, केही मध्यम, केही अरूले भाँजो हाल्ने, केही कचकचुक झगडा जस्तो पर्ने, वादविवाद जस्तो हुने, यस्तो मध्यम मध्यम किसिमको अवस्था रहेको छ। र सँगसँगै यात्रा गर्ने क्रममा सामान्य सामान्य किसिमको यात्रा हुन्छ। लामो यात्रामा अलिकति सावधान रहनुहोला। हनुमानको पूजा पाठ, मन्त्र, हनुमान चालिसा यस्तो पढ्नुभयो भने राम्रो हुन्छ। विदेश यात्राका लागि विशिष्टतम सफलता हासिल गराउँछ। र शिक्षा अत्यन्त राम्रो रहेको छ। शिक्षामा लागि पर्नुहोला, जाँगर जगाउनुहोला। वर्षौँदेखि रोकिएको, वर्षौँदेखि तपाईँ फेल हुनुभएको, वर्षौँदेखि ब्याक पेपर लागेको कुरालाई राम्रो हुन सक्ने सम्भावना राख्दछ यो महिनामा। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ तपाईँले विषय विज्ञको सहयोगमा प्रयास गर्नुहोला। तपाईँ कुन काम गर्दै हुनुहुन्छ त्यो कामको विषय विज्ञ व्यक्तित्व को हो, अथवा गुरुजन हुनुहुन्छ, अथवा ज्योतिष गुरु हुनुहुन्छ, वा अन्य वास्तुविद हुनुहुन्छ, अथवा अन्य कुनै व्यापार व्यवसायको परामर्शदाता हुनुहुन्छ होला, उहाँसँग केही न केही सिक्दै जान्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अघि पनि हामीले जोडेका छौँ, सावधान रहनुपर्ने कुरामा बोल्दाखेरि धेरै नै सावधान रहनुहोला। बरु कम्ती बोल्नुहोला, ट्याक्क बोल्नुहोला, प्याच्चपुच्च नबोल्नुहोला। त्यसले पीडा दिन सक्छ, तपाईँलाई जीवनभर पीडा दिन सक्छ। यो कुरा विचार गर्नुहोला र त्यसैका लागि व्रत लिनु, सावधान रहनु, नबोल्ने व्रत लिनु। म आज बोल्दिनँ, म आज कम्ती बोल्छु, म थोरै बोल्छु, ठिक्क बोल्छु भनेर सावधानीपूर्वक अपनाउनु होला यो कुरालाई। यसले तपाईँलाई साथ दिन्छ। नबोल्दा नै जितिन्छ यो महिनामा, तपाईँले कम बोल्दा नै जितिन्छ तपाईँले यो महिनामा। र भाग्य चम्काउनका लागि साहित्यका काम गर्नुहोला। आज के काम गर्दा राम्रो हुन्छ, भोलि के काम गर्दा राम्रो हुन्छ, त्यो साहित्यका कामहरू हामीले हरेक दिनको दैनिक राशिफल हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। भोलिको राशिफलका लागि, भोलिको सही कामका लागि, भोलिको साहित्यका कामका लागि आज नै दिउँसो 1 बजीतिर राख्छौँ, ताकि तपाईँ भोलि त्यो त्यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले त्यहाँ योजना बनाउनका लागि राख्छौँ। दिउँसो 1 बजीतिर हेर्न सक्नुहुन्छ अनि भाग्य चम्काउन सक्नुहुन्छ भने यो महिनामा तपाईँका लागि थप अवसर प्राप्त होस्, जीवनमा धेरै काम गर्न सकियोस् भन्नका लागि बृहस्पति सकारात्मक रहेका कारणले गर्दा बृहस्पति ग्रहको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने सुखम सुनानम, सुखम सुमानम, भाग्य भन्ने कोठामा बसेर बृहस्पतिले यसरी सुख पनि दिने, मान पनि दिने, राम्रो किसिमको मान पनि दिने भएका कारणले गर्दा बृहस्पति ग्रहलाई सम्झँदै गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो रह्यो 2080 सालको बैशाख महिनाको मासिक राशिफल। तपाईँ सबैका लागि नयाँ वर्ष, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ होस, नयाँ जागरका साथमा नयाँ नयाँ आयामहरू थप्न सक्नुहोस्, यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ 2080 सालको। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान, यसमा पनि तपाईँले हाम्रा राम्रा कुराहरू हेर्न सक्नुहुन्छ र मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। नेपालका विभिन्न 25वटा एफएम स्टेसन, विभिन्न अनलाइन पत्रिका, पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। यो माध्यममा युट्युबमा भएका कुराहरू तपाईँलाई मन पर्छन् भने तपाईँका आफ्ना सञ्चार माध्यममा निःशुल्क रूपमा निर्धक्कका साथमा प्रयोग गर्न सक्नुहुन्छ। हामी कुनै कपिराइट लगाउनेवाला छैनौँ र सँगसँगै हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह त्यहीँ हेर्न सक्नुहुन्छ, त्यहीँ मेसेज छोड्न सक्नुहुन्छ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। तपाईँका जिज्ञासाका सटिक रूपमा उत्तर दिने प्रयास गर्दैछौँ हामीले। तपाईँको जिज्ञासा हाम्रो उत्तर खण्डमा, त्यसमा तपाईँले पूर्वीय दर्शनका यावत विषय, ज्योतिष, वास्तु, धर्मशास्त्र, व्रत, उपाय, यी सबै कुरामा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ र यी सामाजिक काममा तपाईँले अन्तरात्मा हृदयबाट गोप्य दान दिन चाहनुहुन्छ भने यी विभिन्न क्युआर कोड स्क्यान गरेर अथवा खाता नम्बरमा तपाईँले पठाउनुभयो, गुप्त दान गर्नुभयो भने तपाईँको त्यो दान सदुपयोग हुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूको खाता नम्बर र क्युआर कोड हामीले प्रस्तुत गरेका छौँ, त्यहाँ हेरेर तपाईँले दान गर्न सक्नुहुन्छ। गुप्त दान, तपाईँले दिएको दान तपाईँलाई पनि थाहा नहोस्, तपाईँको घर परिवारलाई पनि थाहा नहोस्। यस्तो किसिमको दान चाहिँ बिरुवाले तपाईँलाई दिएको अक्सिजनका बारेमा अर्को बिरुवालाई सुनाउँदैन, गाईले तपाईँलाई दिएको दुधका बारेमा अर्को गाईलाई लगेर यति धेरै मान्छेलाई मैले दुध दिएँ भनेर सुनाउँदैन, नदीले कहिले पनि पानी मैले यति मान्छेलाई सहयोग गरेँ भनेर, पानी दान गरेँ भनेर सुनाउँदैन।
त्यसो भएका कारणले गर्दा तपाईँले दिएको दान अत्यन्त गुप्त रहोस्। गुप्त दानले विशेष काम दिन्छ भन्ने मनसायका आधारमा गुप्त दान गर्नका लागि विभिन्न सामाजिक संस्थाहरू, जुन सामाजिक संस्थाहरूलाई हामीले बुझेका छौँ, चिनेका छौँ, त्यहाँनिर दिएको दान सदुपयोग नै हुन्छ, दुरुपयोग हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यस अर्थमा तपाईँलाई हामी यो कुराकानी राख्दैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।